मैले गुलाब पठाएँ उसले बम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो, होस्टेल पठाएको बदलामा छोराले, होस्टेल पठाएको बदलामा छोराले जन्म दिने बा आमालाई वृद्धाश्रम पठायो, जन्म दिने बा आमालाई वृद्धाश्रम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो, खाना नदिने सौतेनी आमाको उपचारमा, खाना नदिने सौतेली आमाको उपचारमा मृगौला बेची छोराले रकम पठायो, मृगौला बेची छोराले रकम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो, मैले गुण सम्झिनु कि बैगुन सम्झिनु अब, मैले गुण सम्झिनु कि बैगुन सम्झिनु अब, पहिले चोट दियो अहिले मलम पठायो, पहिले चोट दियो अहिले मलम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो। वर्षौंदेखि बिरामी मेरो साथीलाई आज, वर्षौंदेखि बिरामी मेरो साथीलाई आज अस्पतालले प्रमाणित गरी दम पठायो, अस्पतालले प्रमाणित गरी दम पठायो, दिन प्रतिदिन सम्बन्धमा भरम पठायो, मैले गुलाब पठाएँ उसले बम पठायो। कैलालीका सर्जक साहित्यकार रोदन कठायत कालेजीका यिनकै मिठा गजलीय शिरहरूसँगै नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि एकसाथले एकनासले उपस्थित भइसकेका छौँ। कार्यक्रम गजल महफिल लिएर प्राविधिक संयोजनका मित्र देवदासजीसँगै म कार्यक्रम प्रस्तोता मदन शाही प्यासी। हरेक हप्ताको बुधबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म तपाईँकै सिरानी रेडियो अनि मोबाइल सेटमा कार्यक्रम गजल महफिल लिएर एकसाथ एकनासले उपस्थित हुन्छौँ। कार्यक्रम गजल महफिलमा तपाईहरूलाई बहकाउँछौँ। कार्यक्रम गजल महफिल सुनेर करिब करिब 45 मिनटको अवधिसम्म कार्यक्रम गजल महफिलको समीपमा हुनुहुन्छ होला भन्ने आशा अभिलाषा यो रात्रिकालीन प्रहरबाट हामीले बोकिरहेका छौँ, लिइरहेका छौँ। आज मैले एकजना अतिथिलाई कार्यक्रम गजल महफिलमा निम्ताएको छु। त्योभन्दा पहिला सधैँ कार्यक्रम गजल महफिलको दैलो उगार्नुपर्छ। यो निकै मिठो साङ्गीतिक गजलबाट स्वीकार्नुहोस्।
खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक, खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक, घरि घरि सपनेमा भित्रिएकी तिमी एक, घरि घरि सपनेमा भित्रिएकी तिमी एक, खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक। देशलाई अहिले सिसा जस्तै टल्काउने बेला भएको थियो, देशलाई अहिले सिसा जस्तै टल्काउने बेला भएको थियो, अहिले सिसा जस्तै टल्काउने बेला भएको थियो। देशलाई अहिले सिसा जस्तै टल्काउने बेला भएको थियो। जागिर खान नपाएसी परदेशिएकी तिमी एक, जागिर खान नपाएसी परदेशिएकी तिमी एक। घरि घरि सपनीमा भित्रिएकी तिमी एक, घरि घरि सपनीमा भित्रिएकी तिमी एक। खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक। विदेशमा पराईको कोठरीमा थुनिएकी छौ रे, विदेशमा पराईको कोठरीमा थुनिएकी छौ रे, विदेशमा पराईको कोठरीमा थुनिएकी छौ रे, विदेशमा पराईको कोठरीमा थुनिएकी छौ रे। त्यही तिम्रो सिउँदो पुछी लुटिएकी तिमी एक, त्यही तिम्रो सिउँदो पुछी लुटिएकी तिमी एक। घरि घरि सपनीमा भित्रिएकी तिमी एक, घरि घरि सपनीमा भित्रिएकी तिमी एक। खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक। धन कमाउन गाथ्यौ अरे फर्किआयो बाकसभित्र, धन कमाउन गाथ्यौ अरे फर्किआयो बाकसभित्र, धन कमाउन गाथ्यौ अरे फर्किआयो बाकसभित्र, धन कमाउन गाथ्यौ अरे फर्किआयो बाकसभित्र। इज्जत लुटाई भाग्य फुटाई मारिएकी तिमी एक, इज्जत लुटाई भाग्य फुटाई मारिएकी तिमी एक। घरि घरि सपनीमा भित्रिएकी तिमी एक, घरि घरि सपनीमा भित्रिएकी तिमी एक। खोज्दा खोज्दै नभेटिएकी नबुझिएकी तिमी एक।
यो निकै मिठो साङ्गीतिक गजलपछि पुनः स्वागत छ नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरि एकसाथले एकनासले उपस्थित भएका छौँ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन र संचार एप्लिकेसन मार्फत हामी संसारभरि एकसाथले एकनासले गुन्जिरहेका छौँ। कार्यक्रम गजल महफिलमा मैले आज कार्यक्रम गजल महफिलमा एकजना अतिथिलाई निम्ताएको छु। अब कार्यक्रम गजल महफिलमा आजका अतिथिलाई स्वागत गर्नतिर म लाग्छु। रोदनजी, कार्यक्रम गजल महफिलमा स्वागत छ।
धन्यवाद मदनजी।
आराम हुनुहुन्छ?
एकदमै भन्नुपर्छ। अनि आफ्नो सुनाउनुहोस्।
एकदमै आराम छौँ हामी पनि। रेडियो पश्चिम आवाज एकदमै कुशल मङ्गल छ। खानपिन भयो तपाईँको?
भर्खरै खाएँ भन्नुपर्छ। अनि हजुरले नि?
हाम्रो पनि भएर नै कार्यक्रम गजल महफिलमा उपस्थित भएका छौँ। रोदनजी, पछिल्लो समयमा तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले भन्नुपर्दा मदनजी अध्ययन अनि अध्यापन दुइटैमा व्यस्त छु भन्नुपर्छ।
पक्कै पनि अध्ययन पनि गर्नुहुन्छ, अध्यापन पनि गराइराख्नु भएको छ।
अध्यापन पनि जारी छ एकदमै।
तपाईँको विचारमा साहित्य के हो जस्तो लाग्छ रोदनजी?
मेरो विचारमा साहित्य के हो भने जो निश्चल हृदयको अन्तर्कुनाबाट निस्किने भाव शब्द छ त्यही नै साहित्य जस्तो लाग्छ मलाई।
पक्कै पनि अन्तर मन हृदयबाट निस्कने भाव
शब्द नै साहित्य हो जस्तो लाग्छ।
शब्द नै साहित्य हो जस्तो लाग्छ। साहित्य सिर्जना तपाईँ के का निम्ति गर्नुहुन्छ?
साहित्य सिर्जना गर्दा एक किसिमको मनमा सन्तुष्टि उत्पन्न हुन्छ, यसै कारणले नै म साहित्यहरूको सिर्जना गर्ने गर्छु प्रायः जसो।
हुन्छ हुन्छ, हामी पहिलो गजल सुन्छौँ तपाईँको मुखारबिन्दबाट।
एकदमै। एक दिन बार नभई घरिघरि हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ, इज्जत नहुनेको बेइज्जत कसरी हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ।
एक दिन, वाह वाह,
उसले महल ठड्यायो म झुपडीमै बस्छु, म झुपडीमै बस्छु।
उसले महल ठड्यायो,
उसले महल ठड्यायो म झुपडीमै बस्छु, मासिक आय दुवैको बराबरी हुन्छ, इज्जत नहुनेको बेइज्जत कसरी हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ।
वाह,
कति सजिलै यहाँ आँखामा राख भन्छौ तिमी, कति सजिलै यहाँ आँखामा राख भन्छौ तिमी, स्थान कसरी दिउँ आँसु आँखाभरि हुन्छ, इज्जतै नहुनेको बेइज्जत कसरी हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ।
कति सजिलै,
देश विकासमा प्रतिदिन अवरोध भए पनि, देश विकासमा प्रतिदिन अवरोध भए पनि बलात्कार जस्ता अपराध सरासरी हुन्छ, इज्जतै नहुनेको बेइज्जत कसरी हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ। देशको भन्दा विकास नेताको भएको छ, देशको भन्दा विकास नेताको भएको छ, किनकि गिद्धे नजर बजेटको वरिपरि हुन्छ, मासिक आय दुवैको बराबरी हुन्छ, इज्जतै नहुनेको बेइज्जत कसरी हुन्छ, एक दिन बार नभई घरिघरि हुन्छ।
देशको भन्दा
धन्यवाद।
एक दिन बार नभई घरिघरि हुन्छ। निकै मिठो गजल सुन्यौं आदरणीय गजल पारखी मनहरू। हामीसँग आज घोडाघोडी नगरपालिका 8 जरै कैलालीका साहित्यिक सर्जक हुनुहुन्छ। बुवा दलबहादुर कठायत र आमा समुद्रा देवी कठायतका कान्छा सपुत्र गजलकार साहित्यिक सर्जक रोदन कठायत कालेजी हामीसँग हुनुहुन्छ आज। आदरणीय गजल पारखी मनहरू, हामी नेपाली मनको एउटै आवाजबाट गुन्जिरहेका छौँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत गुन्जिरहेका छौँ। रोदनजी, तपाईँ कुन समयमा साहित्यिक रचना कोर्नुहुन्छ, कुन समयमा रचनाहरू फुर्छन्?
रचनाहरू कुन समयमा फुट्छन् भने जतिखेर म एकान्तमा बसेको हुन्छु अनि मनमा अनेक किसिमका भावनाहरू उत्पन्न भइदिन्छन् अनि मलाई त्यतिखेर लाग्छ मैले पक्कै पनि केही सिर्जना गर्नुपर्नेछ। जो मेरो मनभित्र गुम्सिएर रहेका तुच्छा वेदनाहरू रहेका छन् तिनलाई मैले प्रस्फुटन गर्नुपर्छ भन्ने जस्तो एक किसिमको भाव उत्पन्न हुन्छ र मैले रचनाहरूको सिर्जना गर्ने गर्छु।
विशेष कुन कुन विधालाई प्राथमिकता दिनुहुन्छ, कुन कुन विधामा कलम चलाउनुहुन्छ रोदनजी?
मैले साहित्यको थुप्रै विधाहरूमा कलम चलाउने चेष्टा गरेँ र प्रयास गरेँ र सफल पनि भएँ। विशेष गरेर प्राय गरेर मैले कलम चलाउने भनेको गजल विधा हो र साहित्यका यी थुप्रै विधामध्ये मैले कलम चलाउने विधाहरू तियाली, केस्रा, सिन्नु, हाइकु, मुक्तक, ताङ्का, पिरामिड र गजल, यी विधाहरूमा मैले कलम चलाइरहेको छु अहिले। तर मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ गजल नै हो मदनजी।
पक्कै पनि यति धेरै विधामा कलम चलाइराख्नु भएको छ, तपाईँको कलमले अझै सफलता पाओस्, सफलताका शिखर चुमुन्, शुभकामना दिन्छौँ कार्यक्रम गजल महफिलबाट।
धन्यवाद।
हुन्छ, यहाँनिर तपाईँको मुखारबिन्दबाट एउटा गजल सुन्छौँ, त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ।
पक्कै पनि। नेता उतै हिँडिरहन्छ नाफा जता हुन्छ, नेता उतै हिँडिरहन्छ नाफा जता हुन्छ, निर्दोष कारागारमा भए अपराधी कता हुन्छ, नेता उतै हिँडिरहन्छ, नाफा जता हुन्छ।
नेता अपराधी
जुन बन्द कोठामा अपराध गर्यो हो त्यही, जुन बन्द कोठामा अपराध गर्यो हो त्यही, भित्तासँग मेरो कलमको आत्मीयता हुन्छ। निर्दोष कारागारमा भए अपराधी कता हुन्छ। अहिले सुन्नु सिवाय केही गर्न सक्दिनँ म, अहिले सुन्नु सिवाय केही गर्नै सक्दिनँ म। प्रतिरोध तब गर्छु जब मेरो क्षमता हुन्छ, भित्तासँग कलमको आत्मीयता हुन्छ। अपराध आफैबाट गर्छौ नेता महोदय, अपराध आफैबाट गर्छौ नेता महोदय, सजायको भागीदार बिचरा जनता हुन्छ।
आफैबाट
निर्दोष कारागारमा भए अपराधी कता हुन्छ। त्यो कहिल्यै पछुताएको छैन अहिलेसम्म, त्यो कहिल्यै पछुताएको छैन अहिलेसम्म।
त्यो
जो जोसँग रोदन कालेको मित्रता हुन्छ, निर्दोष कारागारमा भए अपराधी कता हुन्छ, नेता उतै हिँडिरहन्छ, नाफा जता हुन्छ।
वाह वाह।
धन्यवाद।
निकै मिठो आवाजमा निकै मिठा गजल सुनिरहेका छौँ आदरणीय गजल पारखी मनहरू। रोदनजी, तपाईँले साहित्यिक सिर्जना अथवा गजल लेख्न लागेको कति जति भयो?
मैले गजल विधामा कलम चलाएको करिब करिब 8 वर्ष जति भयो मदनजी है। मैले गजल विधामा कलम चलाउन लागेको 8 वर्ष भयो र बिचमा 1-2 वर्ष मैले छोडेँ भन्नुपर्छ, आफ्नै कारणले मैले छोडेँ। अहिले फेरि यसलाई निरन्तरता दिइरहेको छु।
पक्कै पनि यो जुन 8 वर्षको अन्तरालपछि 8 वर्ष पहिलेको र 8 वर्ष अहिलेकोमा गजलमा के भिन्नता पाउनुभयो रोदनजी?
एकदमै एकदमै धेरै भिन्नता छ मदनजी। 8 वर्ष पहिले जुन मैले गजल भनेर लेख्थेँ, आजभोलि त्यो गजल मलाई गजल जस्तो नै लाग्दैन।
पक्कै पनि
जुन गजल मैले गजल भनेर डायरीका पानाहरूमा कैद गरेको थिएँ, ती आजकल ती गजल देखाउन नि मलाई कस्तो एक किसिमको अप्ठ्यारो महसुस हुन्छ, जो गजल भएकै थिएनन्, मैले जसलाई गजल भनेर रचना गरेको थिएँ। आजभोलि र पहिलेका गजल र अहिलेका गजलमा धेरै अन्तर रहेको छ मदनजी।
हाल विकास भएको सूचना प्रविधि भनौँ या सामाजिक सञ्जालले, जुन सामाजिक सञ्जालमा लाइक, कमेन्ट र सेयरको आधारमा सिर्जना पुरस्कृत गरिन्छ अथवा प्रतियोगिता राखिन्छ, लाइक, सेयर र कमेन्टको आधारमा, लाइक, सेयर र कमेन्टको आधारमा उत्कृष्ट रचनाले स्थान पाउँछ जस्तो लाग्छ रोदनजी?
जुन यो लाइक, कमेन्ट र सेयरको आधारमा रचनाहरू पुरस्कृत गरिन्छ, पक्कै पनि मलाई यो राम्रो पक्ष होइन जस्तो लाग्छ। किनकि यस्तोमा अधिकांश मैले के देखेको छु भने थुप्रै साथीहरूले थुप्रै सङ्घ संस्थाबाट मलाई पनि ल तपाईँको गजल पठाउनु पर्यो, मुक्तक पठाउनु पर्यो भनेर एसएमएसहरू आइराखेको हुन्छ र मैले पठाउँछु पनि। उहाँहरूको शब्दलाई नकार्न नसकिकन मैले पठाउँछु पनि। त्यस्तोमा के हुन्छ भनेदेखि मैले महसुस गरेको कुरा, मेरो व्यक्तिगत सोचाइ, यसमा रचना राम्रो भन्दा पनि हाम्रोको उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जसको फ्यान फलो धेरै हुन्छ अथवा पक्कै पनि हुन्छ।
उसैको रचना उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई।
यहाँनिर तपाईँको मुखारबिन्दबाट अर्को गजल सुन्छौँ हामी, थोरै कुरा गर्नेछौँ, धेरै तपाईँका गजल सुन्नेछौँ।
धन्यवाद मदनजी। बारम्बार यादगार पल सम्झिन हुन्छ, बारम्बार यादगार पल सम्झिन हुन्छ, मन प्रेमिकासँग शरीर चिन हुन्छ, बारम्बार यादगार पल सम्झिन हुन्छ।
बारम्बार
प्रमाणित गरिजानेछु विचार गर्नु तिमी, प्रमाणित गरिजानेछु विचार गर्नु तिमी, तिम्रो जन्ती मेरो मलामी उही दिन हुन्छ, मन प्रेमिकासँग शरीर चिन हुन्छ।
प्रमाणित
5 किलो चिनी सीमा नाकामा समातिन्छ, 5 किलो चिनी सीमा नाकामा समातिन्छ, तर 33 किलो सुनपास एकैछिन हुन्छ, तिम्रो जन्ती मेरो मलामी उही दिन हुन्छ।
33 किलो
मृगौला नबेची मैले बन्धकी राखेको छु, मृगौला नबेची मैले बन्धकी राखेको छु, सम्पूर्ण ऋण तिरिसके पछि लिन हुन्छ, मन प्रेमिकासँग शरीर चिन हुन्छ। अझै ठम्याउन मुस्किल भयो कालेलाई, अझै ठम्याउन मुस्किल भयो कालेलाई, सत्य गुलियो हुनुपर्ने तितो किन हुन्छ, मन प्रेमिकासँग शरीर चिन हुन्छ, बारम्बार यादगार पल सम्झिन हुन्छ।
अझै
धन्यवाद।
निकै मिठा गजल सुनिरहेका छौँ। रोदनजी, तपाईँले साहित्यिक सिर्जना गरिरहँदा, गजल र अन्य विधामा कलम चलाइरहँदा सङ्ग्रहहरू निकाल्नु भएको छ या निकाल्ने तयारीमा हुनुहुन्छ, के छ?
एकदमै मदनजी, सङ्ग्रहहरू निकाल्नु पर्यो भनेर थुप्रै साथीहरूले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। ल तपाईँभन्दा पछि गजल विधाहरूमा कलम चलाउने साथीहरूको सङ्ग्रह आइसकेको छ, तपाईँको अहिलेसम्म बजारमा सङ्ग्रह आएको छैन किन त? धेरै प्रश्नहरू खडा गर्नुहुन्छ उहाँहरूले। तर मलाई के लाग्छ मदनजी, म अझै पनि गजलमा दक्ष भइसकेको छैन। म तब सङ्ग्रह निकाल्नेछु जब म गजलमा दक्ष हुनेछु जस्तो लाग्छ। अब म यो गजल सङ्ग्रह पनि लगभग लगभग निकाल्ने तयारीमा छु भन्नुपर्छ।
पक्कै पनि तपाईँको गजल सङ्ग्रह छिट्टै बजारमा आओस्, हामीले यही रेडियो मार्फत कार्यक्रम गजल महफिलमै गुन्जाउन पाऊँ।
धन्यवाद।
तपाईँको गजल सङ्ग्रहलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँनिर कतिपयलाई मिडियाले साहित्यकार बनाइदिएका छन्। नातावाद र कृपावादको प्रभावले साहित्यलाई कस्तो असर पर्ला जस्तो लाग्छ रोदनजी?
मैले पक्कै पनि मदनजी अघि पनि मैले उद्घोष गरि नै सकेँ है। यसमा के हुन्छ भनेपछि राम्रो रचना भन्दा हाम्रो रचनाको मूल्याङ्कन बढी भएको देखेको छु मैले। अहिले
राम्रो भन्दा पनि हाम्रो रचनाहरू
हाम्रोको रचनाको मूल्याङ्कन भएको देखिन्छ पछिल्लो समयमा चाहिँ।
पक्कै हामीले उत्कृष्ट रचनाहरूलाई ओझेल लिन दिनुहुन्न। पक्कै पनि उत्कृष्ट रचनाहरूलाई ओझेल पार्दा उत्कृष्ट साहित्यकार, सर्जक, उत्कृष्ट गजलकारहरू ओझेलमा पर्नु भनेको साहित्यिक विधा अथवा साहित्यिक क्षेत्रमा थोरै केही अंश धकेलिन्छन् जस्तो लाग्छ। हुन्छ, हामी कार्यक्रम गजल महफिलमा गुन्जिरहेका छौँ। यहाँनिर एउटा गजल सुन्छौँ, त्यसपछि तपाईँको पारिवारिकतिर लाग्नेछौँ।
धन्यवाद मदनजी। सधैँ बनेश उपकारी आमा भन्नुहुन्छ, सधैँ बनेश उपकारी आमा भन्नुहुन्छ, बोकेरै भए पनि भारी आमा भन्नुहुन्छ।
सधैँ बनेश
वृद्ध आश्रममा कहिले नपठाए छोरा, वृद्ध आश्रममा कहिले नपठाए छोरा, जन्म दिने महतारी आमा भन्नुहुन्छ, बोकेरै भए पनि भारी आमा भन्नुहुन्छ, सधैँ बनेश उपकारी आमा भन्नुहुन्छ। छोरैबाट पीडित भाकी पल्ला घरे दिदी, छोरैबाट पीडित भाकी पल्ला घरे दिदी, साह्रै रहेछिन् कर्महारी आमा भन्नुहुन्छ, बोकेरै भए पनि भारी आमा भन्नुहुन्छ, सधैँ बनेश उपकारी आमा भन्नुहुन्छ।
छोरैबाट।
पुरुषार्थको घमण्ड गर्ने पुरुषलाई, पुरुषार्थको घमण्ड गर्ने पुरुषलाई धरतीमा ल्याउने वाली नारी आमा भन्नुहुन्छ, बोकेरै भए पनि भारी आमा भन्नुहुन्छ।
वाह वाह,
घर भाँड्ने बुहारी ल्याउनु भन्दा घरमा, घर भाँड्ने बुहारी ल्याउनु भन्दा घरमा, बनेश काले ब्रह्मचारी आमा भन्नुहुन्छ, बोकेरै भए पनि भारी आमा भन्नुहुन्छ, सधैँ बनेश उपकारी आमा भन्नुहुन्छ। धन्यवाद।
आमा भन्नुहुन्छ। निकै आमाप्रति समर्पित गजल सुन्यौँ। हुन्छ, हामी तपाईँको पारिवारिकतिर लाग्छौँ। घरमा को को हुनुहुन्छ रोदनजी?
घरमा करिब करिब मेरो घरमा 22 जनाको परिवार छ मदनजी।
निकै ठुलो परिवार छ, 22 जनाको परिवार।
एकदमै।
तपाईँ साहित्य विधामा कुन कुन भाषामा साहित्यिक सिर्जना गर्नुहुन्छ रोदनजी?
मैले अहिलेसम्म त साहित्यका विधाहरूमा कलम चलाएको भाषा चाहिँ एउटा चाहिँ अब आफ्नै अछामीमा, अब अछामी परेको हुनाले अछामी भाषामा पनि मैले साहित्यको सिर्जना गर्छु। र अर्को भाषा के छ भने मदनजी, म यो डोटेली भाषामा पनि आफ्नै साहित्यको सिर्जनाहरू गर्ने गर्छु र मलाई मन पनि पर्छ, असाध्यै मनपर्छ मलाई डोटेली भाषा। आफ्नो अछामी भाषाभन्दा पनि डोटेली भाषालाई म बढी प्राथमिकता दिन्छु र यो भाषामा मैले गजल लेख्न एकदमै प्रयास गर्छु र सफल पनि हुन्छु।
हुन्छ, यहाँनिर हामी एउटा अछामी गजल सुनौँ।
पक्कै पनि मदनजी।
हुन्छ, अछामी गजल सुन्छौँ यहाँनिर।
तेरा बालै आई ढोगुला भन्या क्या नछिया, तेरा बालै आई ढोगुला भन्या क्या नछिया, मनका कुरा सब पोखुला भन्या क्या नछिया, कुरी बसै आउला प्यारी चिन्ता नमानेर, कुरी बसै आउला प्यारी चिन्ता नमानेर, घरैबाट भगाइलिउँला भन्या क्या नछिया, मनका कुरा सब पोखुला भन्या क्या नछिया, मुलाई बोलाई अल्की मात्र लगाया तमीले, मुलाई बोलाई अल्की मात्र लगाया तमीले, राम आए त्यही भिटुला भन्या क्या नछिया, घरैबाटी भगाइलिउँला भन्या क्या नछिया, हातमा पन सिप छँदैछ तलाई पाली खाने, हातमा पन सिप छँदैछ तलाई पाली खाने, केही नभया घर चिनुला भन्या क्या नछिया, घरैबाट भगाइलिउँला भन्या क्या नछिया, मु त झिक्कै सोझो मान्छे भन्ना छ्या उही बेला, मु त झिक्कै सोझो मान्छे भन्ना छ्या उही बेला, तुसी काउली मसिकुला भन्या क्या नछिया, मनका कुरा सब पोखुला भन्या क्या नछिया, तेरा बालाई आइढोगुला भन्या क्या नछिया।
तेरा बालाई वाह, घरैबाट हातमा पन वाह, म त झिक्कै
धन्यवाद।
तेरा बालाई आइडगुला भन्या क्यान छिया। निकै मिठो अछामी गजल सुन्यौँ आदरणीय गजल पारखी मनहरू। हामीसँग घोडाघोडी नगरपालिका 8 जरै कैलालीका साहित्यिक सर्जक हुनुहुन्छ रोदन कठायत कालेजी हुनुहुन्छ हामीसँग। रोदनजी, यहाँनिर मैले तपाईँलाई प्रश्न नराखेरै तपाईँको डोटेली भाषाको गजल सुन्न म आतुर भएँ। हुन्छ, तपाईँको डोटेली भाषाको गजल।
एकदमै मदनजी, मलाई पनि यो गजल वाचन गर्न एकदमै कता कता हतार महसुस भइरहेको छ। ल मैले डोटेली भाषामा पनि यसरी राखेँ है त। कुरै नै बुद्धि रिसाएर केलाई अद्दी तिसो, कुरै नै बुद्धि रिसाएर केलाई अद्दी तिसो, जोबन तिसै जालो खेर केलाई अद्दी तिसो, रोजै माइत जन्जा भन्या कानै नै सुन्नी, रोजै माइत जन्जा भन्या कानै नै सुन्नी, मैर भन्या नमानेर केलाई अद्दी तिसो, जोबन तिसै जालो खेर क्यालाई अद्दी तिसो, कुरै नै बुद्धि रिसाएर क्यालाई अद्दी तिसो, जात भन्नै नै हुन उखीलाई काहीँ नै छाड्डी, जात भन्नै नै हुन उखीलाई काहीँ नै छाड्डी, नानका हुने समातेर क्यालाई अद्दी तिसो, मैर भन्या नमानेर क्यालाई अद्दी तिसो, जोबन तिसै जालो खेर क्यालाई अद्दी तिसो, भन्नाखीलाई इजाबापन केही नै रौथा, भन्नाखीलाई इजाबापन केही नै रौथा, ज्वाइँखीलाई नटेरेर क्यालाई अद्दी तिसो, नानका हुने समातेर क्यालाई अद्दी तिसो, मैर भन्या नै पत्याउना तिसै भन्नु भन्ना, मैर भन्या नै पत्याउना तिसै भन्नु भन्ना, ऐना हेद्दी पार हेर क्यालाई अद्दी तिसो, ज्वाइँखीलाई नटेरेर क्यालाई अद्दी तिसो, नानका हुने समातेर क्यालाई अद्दी तिसो, जोबन तिसै जाला खेर क्यालाई अद्दी तिसो।
रोदै
धन्यवाद।
रोदनजी, निकै मिठो डोटेली गजल सुन्यौँ। मैले यहाँनिर एउटा शब्द बुझिनँ, इजाबापन भन्ने शब्द तपाईँको गजलमा मैले भेटाएँ। इजाबापन भनेको चाहिँ के रहेछ?
पक्कै पनि मदनजी, त्यो गजलको तेस्रो शेरमा रहेको इजाबापन भन्ने शब्द छ नि, इजा भनेको आमा, बा भनेको चाहिँ बुवा। के भन्ने भन्नाखीलाई इजाबापन केही नै रौथा भन्न त बुवा मम्मीले पनि उसलाई भनिराख्नुहुन्छ, तर पनि उसले मान्दै मान्दिन, नभनेको मानेर किन यस्तो गर्छौ भन्न खोजे मदनजी।
निकै मिठो डोटेली भाषाको गजल सुन्यौँ। आदरणीय गजल पारखी मनहरू, हामीसँग डोटेली भाषामा अछामी भाषामा पनि कलम चलाउनु हुने साहित्यिक सर्जक हुनुहुन्छ। घोडाघोडी नगरपालिका 8 जरही कैलालीका साहित्यिक सर्जक हुनुहुन्छ रोदन कठायत कालेजी हुनुहुन्छ। उहाँसँग मिठो भलाकुसारी गरिरहेको छु। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरंग मार्फत गुन्जिरहेका छौँ। मलाई लाग्दैछ कार्यक्रम गजल महफिललाई सिरानी बनाएर धेरै गजल पारखीमाहरू कार्यक्रम गजल महफिलको समीपमा हुनुहुन्छ होला भन्ने आशा अभिलाषा यो रात्रिकालीन प्रहरबाट बोकिरहेको छु। हार्दिक नमन गर्न चाहन्छु यो रात्रिकालीन प्रहरबाट तमाम तमाम गजल पारखी मनहरूमा। रोदनजी, साहित्यलाई समाजको ऐना मानिन्छ। के कस्ता विषयवस्तुहरू जोड्न सक्यो भने, के कस्ता विषयवस्तुमा कलम चलाउन सक्यो भने साहित्य समाजको ऐना बन्न सक्ला जस्तो लाग्छ?
पक्कै साहित्य भनेको समाजको ऐना हो। समाजमा घटेका घटनाहरूलाई, सत्य तथ्य घटनाहरूलाई हामीले रचनामा कैद गरेर हाम्रो मन हृदयबाट कुण्ठित शब्दहरूलाई हामीले त्यसलाई सिर्जनामा उतार्ने प्रयास नै ऐना हो, जसमा आफ्नो प्रतिबिम्ब देखिन्छ। ऐना भनेको एउटा त्यस्तो चिज हो जसमा हामीले आफ्नो प्रतिबिम्ब भेटाउनेछौँ। समाजमा पनि हामीले समाजलाई समेटेर पनि हामीले थुप्रै साहित्यहरूको सिर्जना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
पक्कै पनि साहित्य र समाजमा घटेका विभिन्न यथार्थ घटनालाई साहित्यिक रचनामा उतार्न सक्यौँ भने पक्कै पनि साहित्य समाजको ऐना बन्न सक्छ जस्तो लाग्छ। पक्कै पनि हुन्छ।
एकदमै एकदमै मदनजी।
यहाँनिर तपाईँको मुखारबिन्दबाट गजल सुन्छौँ। धेरै गजलको डायरी बोकेर आउनुभएको छ। मैले धेरै क्वेसन राखिनँ तपाईँलाई। यहाँनिर अर्को गजल सुन्छौँ।
कालो सेतो सेतो कालो बनाइदिन्छन् मजासँग, कालो सेतो सेतो कालो बनाइदिन्छन् मजासँग, पैसा पाए कुकुर बिरालो मिल्छन् मजासँग, यो जमानाका मान्छेहरू फ्रीमा पाएपछि, यो जमानाका मान्छेहरू फ्रीमा पाएपछि मासु छोड्नु हड्डी पनि निल्छन् मजासँग, पैसा पाए कुकुर बिरालो मिल्छन् मजासँग।
यो जमानाका मान्छेहरू।
समाजभित्र आदर्शका भाषण छाट्नेहरू पनि, समाजभित्र आदर्शका भाषण छाट्नेहरू पनि मौका परे आफ्नै इमान बेच्छन् किन्छन् मजासँग, पैसा पाए कुकुर बिरालो मिल्छन् मजासँग। उनीहरूलाई देखेर म आफैलाई लाज लाग्छ, उनीहरूलाई देखेर म आफैलाई लाज लाग्छ, थुकेको चाटेर समाजमा हिँड्छन् मजासँग, पैसा पाए कुकुर बिरालो मिल्छन् मजासँग। अरे यार यत्रो गल्ती गरेर केही गरेन भन्दै, अरे यार यत्रो गल्ती गरेर केही गरेन भन्दै अझै मेरै अगाडि उभिन्छन् मजासँग, पैसा पाए कुकुर बिरालो मिल्छन् मजासँग, मासु छोड्नु हड्डी पनि निल्छन् मजासँग। धन्यवाद।
वाह, मजासँग निकै मिठो गजल सुन्यौँ। रोदनजी, तपाईँलाई साहित्य लेख्नुपर्छ भनेर कुन माध्यम बन्यो तपाईँको प्रेरणाको स्रोत?
मेरो यो साहित्य लेख्नुपर्छ भनेर प्रेरणाको स्रोत चाहिँ मेरो एकजना गुरुलाई भागीदार ठान्छु म। जब म कक्षा 8मा पढ्दै थिएँ अनि हाम्रो स्कुलमा कविता प्रतियोगिता थियो, जसलाई मलाई कविता भनेको के हो, कविताको क पनि थाहा थिएन, तर पनि मेरो गुरुले मलाई एकदमै हौसला दिनुभयो, हामीले कविता लेख्नुपर्छ, सिक्नुपर्छ, प्रयास गरेपछि असम्भव भन्ने केही पनि छैन। कविता दुई किसिमले लेख्न सकिन्छ, गद्य र पद्य रचनामा लेख्न सकिन्छ, तिमी मजाले सक्छौ, जो तिमीमा क्षमता छ भनेर मेरो गुरु हरिदत्त भट्टले मलाई एकदमै प्रोत्साहित बनाउनु भएको थियो। सायद आज उहाँकै भन्नुपर्छ म यहाँसम्म पुग्नुको कारण।
हरिदत्त भट्टज्यूलाई हामी कार्यक्रम गजल महफिलबाट हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँ जस्तो साहित्यिक सर्जकलाई जन्माउनु भएको छ, तपाईँ जस्तो साहित्यिक सर्जकलाई घोडाघोडी नगरपालिका 8 जरैमा स्थापित गर्नुभएको छ। हुन्छ, यहाँनिर एउटा अर्को गजल सुन्छौँ।
पक्कै पनि मदनजी, कसैकै नचिताएको भलो मेरो बाबाको अर्ती, कसैको नचिताएको भलो मेरो बाबाको अर्ती, बरु जोतेरै खाए सलो मेरो बाबाको अर्ती।
वाह।
हामीले यही खाएर गुजेरा गरेका थियौँ, हामीले यही खाएर गुजेरा गरेका थियौँ, त पनि खान सिक कर्कलो मेरो बाबाको अर्ती, बरु जोतेरै खाए सलो मेरो बाबाको अर्ती। चरेस खानु बरु हरेस कहिले नखानु, चरेस खानु बरु हरेस कहिले नखानु, धेरै नगर मन कमलो मेरो बाबाको अर्ती, त पनि खान सिक कर्कलो मेरो बाबाको अर्ती। छाक टार्न नि हामीलाई हम्मे भएको बेला, छाक टार्न नि हामीलाई हम्मे भएको बेला, फेर्ने भएको छ घरको बलो मेरो बाबाको अर्ती, बरु जोतेरै खाए सलो मेरो बाबाको अर्ती। विवाद कहिले नआओस् भनेर भाइबीच, विवाद कहिले नआओस् भनेर भाइबीच, अंशबन्डा गरिदिए खलो मेरो बाबाको अर्ती, फेर्ने भएको छ घरको बलो मेरो बाबाको अर्ती, बरु जोतेरै खाए सलो मेरो बाबाको अर्ती, कसैकै नचिताएको भलो मेरो बाबाको अर्ती। धन्यवाद।
मेरो बाबाको अर्ती निकै मिठो गजल सुन्यौं, बाबाप्रति समर्पित यो गजल सुन्यौं। आदरणीय गजल पारखी मनहरू, भर्खरै रेडियो सेट खोलेर कार्यक्रम सुन्दै हुनुहुन्छ होला। धेरै साहित्यिक पारखीहरू कार्यक्रम गजल महफिल सुनिरहनु भएको छ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरंग मार्फत हरेक हप्ताको बुधबार राति 9:15 बजेदेखि करिब करिब 10 बजीसम्म तपाईँकै सिरानी रेडियो अनि मोबाइल सेटमा गुन्जिन्छौँ। रोदनजी, धेरै विधामा कलम चलाउनुहुन्छ, यो गजल र अन्य विधामा के कस्तो भिन्नता छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ भन्न त अग्रजहरू हुनुहुन्छ है, अग्रजहरूले के भन्नुहुन्छ भने गजल नीति नियममा लेख्नुपर्छ भन्नुहुन्छ है।
पक्कै पनि।
मलाई के लाग्थ्यो भने यो गजल नीति नियममा बाँधिनु हुँदैन, हामीले स्वतन्त्र लेख्न पाउनुपर्छ। तर अहिले मैले बिस्तारै बुझ्दै जाँदाखेरि गजलको पनि पक्कै पनि मदनजी नीति नियमहरू हुन्छन् जसमा हामीले नछुटाउनु पर्ने। गजलको मुटु भनेर चिन्ने एउटा काफिया हुन्छ जसलाई हामीले दोहोऱ्याउनु पनि हुँदैन, दोहोऱ्याउने बित्तिकै दोष देखिन पुग्छ। मेरो अग्रजहरूले सिकाइ बमोजिम मुक्तक के हो भनेर भन्न चाहनुहुन्छ भने मुक्तक दुई हरफमा लेखिन्छ, जसको पहिलो हरफले उठान गर्दछ भने दोस्रो हरफले उसको बैठान गर्दछ। अनि गजलमा चाहिँ थुप्रै कुराहरू समेटेका हुन्छन्, जसको गजल भनेको के हो भन्नुपर्दा काफिया रदीफहरूको सम्मिश्रणै गजल हो भन्नुपर्छ मदनजी।
पक्कै पनि धेरै विषयवस्तुले मुक्तकमा समेट्नुपर्छ भने गजलले धेरै विषयवस्तुलाई समेट्न सक्छ।
धेरै विषयवस्तुहरूलाई समेट्न सकिन्छ।
पक्कै पनि रोदनजी, लम्कीमा भर्खरै अक्षर साहित्यिक प्रतिष्ठानको स्थापना भएको छ। अझै अक्षर साहित्यिक प्रतिष्ठानले के कस्ता गतिविधि गर्दै अझै राम्रो हुन्थ्यो, उत्कृष्ट स्थानमा अझै सफलताको शिखर चुम्थ्यो जस्तो लाग्छ?
लम्कीमा स्थापित अक्षर प्रतिष्ठानको बारेमा मैले पनि सुनेको थिएँ। म पनि अहिले त्यही संस्थाको आजीवन सदस्य बनेर बसेको छु। पक्कै पनि मैले विगतका दिनहरूमा यो संस्थाको बारेमा थुप्रै कुराहरू सुने। यसमा के लाग्छ भने मदनजी, मलाई यो संस्थाका पदाधिकारीज्यूहरू, मेरै साथीहरू भनौँ न, उहाँहरूले कतिपयको व्यक्तिगत सोचाइ के छ भने यो अक्षर मेरो वीरता हो, पक्कै पनि होइन। उहाँहरूले यही सोचिराख्नु भएको छ, यो अक्षरलाई जगेर्ना गर्ने म हो, म एक्लैले यो अक्षरलाई सञ्चालन गर्न सक्छु भन्ने उहाँहरूको भावना छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने अग्रज अनुज जो हुनुहुन्छ, मेरो साथीहरू आबद्ध हुनुहुन्छ संस्थामा, एकैजनाले कुनै पनि काम सम्भव छैन। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। एकजनाले थुकिसकेपछि त्यो कहिले नदी बन्दैन, त्यो थुक सुकेर जान्छ। अनि हामी 100 जनाले मिलेर थुक्ने हो भने त्यो थुकले पनि नदीको रूप लग्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने जुन अक्षरमा कतिपय कार्यक्रम, कतिपय छलफल, बैठक, गोष्ठी, समारोहहरू हुन्छन्, सम्पूर्ण साथीहरूलाई खबरै हुँदैन। मलाई यो बारेमा एकदमै दुखी छु मदनजी, म किन हुँदैन त? वास्तविक उहाँहरूले किन गर्न खोज्नुहुन्न, कारण के हो? म यति जान्न चाहन्छु।
पक्कै पनि तपाईँले गुनासो गरेको यी प्रश्नहरूलाई पक्कै पनि हामीले मनन गर्नेछौँ। अक्षर साहित्यिक प्रतिष्ठानको तर्फबाट मैले क्षमा याचना अथवा क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। अक्षरले पक्कै पनि सबैलाई एक मुठीमा एक मुठी बनाएर अगाडि बढ्नेछौँ। लम्की कैलालीका साहित्यिक सर्जकहरूलाई एकसाथमा जुटाएर लम्कीको मात्रै साहित्यिक माहौल नभएर लम्की, टिकापुर, बाउनिया, सुखड, घोडाघोडी यी कैलालीका विभिन्न स्थानको साहित्यिक माहौल तताउनलाई अक्षर साहित्यिक प्रतिष्ठानले पक्कै पनि आत्मसात गर्नेछ। धेरै साहित्यिक पारखी मनहरूसँग अक्षरले आत्मसात गर्नेछ। एकजना व्यक्तिसँगको रिसिभी होला, एकजना व्यक्तिसँगको रिसिभीले अक्षर साहित्यिक प्रतिष्ठानको पक्कै पनि कुबलो हुने काम साहित्यिक सर्जकहरूले नगरिदिनु होला भन्न म चाहन्छु। कार्यक्रम गजल महफिलमा कुनै एकजनाको संस्था पक्कै पनि अक्षर साहित्यिक प्रतिष्ठान होइन, पक्कै पनि हामी विधान अनुरूप चलेका छौँ।
पक्कै पनि
आदरणीय गजल पारखी मनहरू, यदि तपाईँहरू पनि अक्षर साहित्यिक प्रतिष्ठानमा जोडिन चाहनुहुन्छ भने सम्झिन सक्नुहुनेछ। 9865867684 मा सम्पर्क गरेर सम्झिन सक्नुहुनेछ। हुन्छ, हामी यहाँनिर मैले एउटा तपाईँको मन परेको गजल गिट्टी कुटेर भन्ने गजल सुन्न चाहेँ। मैले यहाँनिर धेरै गजल पारखी मनहरूलाई सुनाउन चाहेँ।
धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर, र मैले घर चलाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर।
वाह वाह, गिट्टी कुटेर, वाह,
दाइजो प्रथाको घोर विरोधी हुँ किनकि, दाइजो प्रथाको घोर विरोधी हुँ किनकि मैले बहिनी पठाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर, र मैले घर चलाउनु छ गिट्टी कुटेर।
दाइजो प्रथाको, वाह वाह, गिट्टी कुटेर,
तिमी एकै दिनमै थाक्यौ तर मैले, तिमी एकै दिनमै थाक्यौ तर मैले पुरै जिन्दगी कटाउनु छ गिट्टी कुटेर, र मैले घर चलाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर। बगरमा मजदुरहरूले यही कुरा भन्दै, बगरमा मजदुरहरूले यही कुरा भन्दै थिए सन्तान बचाउनु छ गिट्टी कुटेर, र मैले घर चलाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर।
गिट्टी कुटेर, वाह,
कुटो कोदालो घन अनि बेल्चा चलाई, कुटो कोदालो घन अनि बेल्चा चलाई, कालेले सिस्नु पकाउनु छ गिट्टी कुटेर, र मैले घर चलाउनु छ गिट्टी कुटेर, धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर। धन्यवाद।
धेरै सम्पत्ति कमाउनु छ गिट्टी कुटेर। निकै मिठो गजल सुन्यौ आदरणीय गजल पारखी मनहरू। लगभग हामी कार्यक्रम गजल महफिलको अन्त्यतिर आइसकेका छौँ। रोदनजी, हामी कार्यक्रम गजल महफिलको अन्त्यतिर छौँ। मैले तपाईँलाई धेरै प्रश्न राखिनँ, यहाँनिर अर्को गजल सुन्छौँ।
झुपडी पर्छ महल मनै पर्दैन, झुपडी पर्छ महल मनै पर्दैन, मलाई यी मेरा पल मनै पर्दैन।
वाह,
मध्य रात बित्दानी बा नआउँदा घर, मध्य रात बित्दानी बा नआउँदा घर, आमालाई भट्टी पसल मनै पर्दैन, मलाई यी मेरा पल मनै पर्दैन।
मध्यरात, वाह वाह,
न्याय पीडितले पनि पाएकै हुँदैन, न्याय पीडितले पनि पाएकै हुँदैन, खाली हुन्छ छलफल मनै पर्दैन, आमालाई भट्टी पसल मनै पर्दैन, झुपडी पर्छ महल मनै पर्दैन।
न्याय पाएकै हुँदैन।
सर्जक हुँ कहिलेकाहीँ सिर्जना नि गर्छु, सर्जक हुँ कहिलेकाहीँ सिर्जना नि गर्छु, भनाउँदा मेरा गजल मनै पर्दैन, खाली हुन्छ छलफल मनै पर्दैन, झुपडी पर्छ महल मनै पर्दैन। विवश भएर मात्र सहनु परेको छ, विवश भएर मात्र सहनु परेको छ, बागमतीलाई पनि ढल मनै पर्दैन, झुपडी पर्छ महल मनै पर्दैन, आमालाई भट्टी पसल मनै पर्दैन। धन्यवाद।
निकै मिठो गजल सुन्यौ, आमालाई भट्टी पसल मनै पर्दैन। रोदनजी, लगभग हामी कार्यक्रम गजल महफिलको अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न छुटाएको अनि तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
सर्वप्रथम त म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कता म घोडाघोडी नगरपालिका 8 जरैको विकट क्षेत्रमा बस्ने मलाई एउटा सर्जक सम्झेर सामुदायिक रेडियो पश्चिम आवाज गजल महफिलमा स्थान दिनुभएको छ। म एकदमै हजुरप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि मदनजी, हजुरले मलाई जुन प्रश्नहरू, धेरै प्रश्नहरू सोध्नुभयो, ती प्रश्नहरूका उत्तर मैले जानी नजानी दिने चेष्टा गरेको छु। र अन्त्यमा पनि म हजुरलाई के भन्न चाहन्छु भने, यस्तै लुकिएर बसेका अनुज र अग्रजहरूलाई र यी साहित्य जो मनमै सीमित रहेका छन्, जुन सर्जक अग्रजहरूका मनमै रहेका सीमित रहेका सिर्जनाहरूलाई यसै गरी नै प्रस्फुटन गर्ने मौका दिनुहोला भन्न चाहन्छु।
हुन्छ रोदनजी, अन्त्यमा एउटा गजल सुन्छौँ, त्यसपछि हामी ओझेलिनुपर्छ कार्यक्रम गजल महफिलबाट।
मलाई सम्झेर भतभती होस् बरु, मलाई सम्झेर भतभती होस् बरु, मेरै खुट्टा तान्नेको प्रगति होस् बरु, मलाई सम्झेर भतभती होस् बरु।
मलाई सम्झेर वाह।
जसले मेरै विरुद्ध कदम चलाएको हो, जसले मेरै विरुद्ध कदम चलाएको हो, उसको केही नहोस् मेरो क्षति होस् बरु, मेरै खुट्टा तान्नेको प्रगति होस् बरु।
जसले
म त भिख मागेर पनि गुजारा गर्न सक्छु, म त भिख मागेर पनि गुजारा गर्न सक्छु, हे भगवान त्यसको पुँजीपति होस् बरु, मेरै खुट्टा तान्नेको प्रगति होस् बरु। मलाई बानी परिसक्यो रुन तर उसलाई, मलाई बानी परिसक्यो रुन तर उसलाई, मेरो सम्पूर्ण खुसीहरू जति होस् बरु, मेरै खुट्टा तान्नेको प्रगति होस् बरु, मलाई सम्झेर भतभती होस् बरु। पाइलै पाइलामा ठेस लागे पनि मेरो, पाइलै पाइलामा ठेस लागे पनि मेरो, तर कहिले चाहेन उसको खती होस् बरु, मेरै खुट्टा तान्नेको प्रगति होस् बरु, मलाई सम्झेर भतभती होस् बरु। धन्यवाद।
निकै मिठा गजल सुन्यौँ आदरणीय गजल पारखीहरू। हामी कार्यक्रम गजल महफिलको अन्त्य अन्त्यमा छौँ। रोदनजी हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर कार्यक्रम गजल महफिलमा आइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यतिन्जेलसम्म कार्यक्रम गजल महफिललाई सिरानी बनाएर कार्यक्रम गजल महफिलको समीपमा रहनुहुने आदरणीय तमाम तमाम गजल पारखी मनहरूमा हार्दिक हार्दिक नमन गर्दै यतिन्जेलसम्म मेरो आवाजलाई तपाईँकै सिरानी रेडियो अनि मोबाइल सेटमा एकसाथले एकनासले गुन्ज्याउन सहयोग गर्नुभयो प्राविधिक संयोजनका मित्र देवदासज्यूलाई विशेष विशेष धन्यवाद दिँदै तपाईँको आवाजमय दुनियाँको सहयात्री म कार्यक्रम प्रस्तोता मदन शाही प्यासी पनि ओझेलिन्छु। नमस्कार, सुन्दर सपनीको कामना, शुभरात्रि।
हुँदै हुन्न, हुँदै हुन्न भन्दा भन्दै तानिनु नैले, हुँदै हुन्न भन्दा भन्दै तानिनु नैले, छातीभित्रै मायाको तिर, छातीभित्रै मायाको तिर, छातीभित्रै मायाको तिर, मायाको तिर, मायाको तिर हानिनु नैले,
छातीभित्रै मायाको तिर हानि उनैले।
हो हुँदै हुन्न भन्दा भन्दै तानिनु नैले, हुँदै हुन्न भन्दा भन्दै तानिनु नैले।
छातीभित्रै मायाको तिर हानि उनैले। छातीभित्रै मायाको तिर हानि उनैले।
चिन्नु जान्नु केही छैन त्यसै पछि लाग्ने, ओ चिन्नु जान्नु केही छैन त्यसै पछि लाग्ने, जति तर्की हिँडे पनि नजरले ताक्ने, अरू छाडी मलाई किन, अरू छाडी मलाई किन, अरू छाडी मलाई किन छानिनु नैले, छातीभित्रै मायाको तिर, मायाको तिर, मायाको तिर हानिनु नैले,
छातीभित्रै मायाको तिर हानि उनैले।
हो हुँदै हुन्न भन्दा भन्दै तानिनु नैले, छातीभित्रै मायाको तिर, मायाको तिर, मायाको तिर हानिनु नैले, छातीभित्रै मायाको तिर हानिनु नैले।
छातीभित्रै मायाको तिर हानि उनैले। छातीभित्रै मायाको तिर हानि उनैले।
मैले रोज्या होइन पहिले उनले रोजेकी हुन्, हो मैले रोज्या होइन पहिले उनले रोजेकी हुन्, लाग्छ मलाई माया जालमा पार्न खोजेकी हुन्, खै कसरी यस्तो कला, खै कसरी यस्तो कला, खै कसरी यस्तो कला जानिनु नैले, छातीभित्रै मायाको तिर, मायाको तिर, मायाको तिर हानिन् उनैले।
छातीभित्रै मायाको तिर हानिन् उनैले।
हो हुँदै हुन्न भन्दा भन्दै तानिन् उनैले, हुँदै हुन्न भन्दा भन्दै तानिन् उनैले। छातीभित्रै मायाको तिर, छातीभित्रै मायाको तिर,
छातीभित्रै मायाको तिर।